पटपटे यिनीहरूलाई चाहिँ नि देउपा चाहिँ नि यो बाख्रा चोर, यो बाख्रा चोर पार्टीलाई सप्तकोशी जाऊ, सप्तकोशी गएर फलालेर तिमीहरूले के गर भने माछालाई खान देऊ। यो आमाको संरक्षक गरेनौ। अब म कतिजनालाई प्रधानमन्त्री बनाएर भोट हाल्ने? अहिले 80 वर्षको उमेरमा अनि खालि भाइ छोरा ज्वाइँ भन्दा भन्दै सबै भ्रष्टाचारी चोर। अहिलेको युवा चाहिन्छ। यो चोरलाई माइनस गरेर राजा नभएको देश हाम्रो अन्धकार भयो। यो अन्धकार भएको हुनाले हामीलाई राजा चाहिन्छ, चाहिन्छ, चाहिन्छ।
सुन्नु न, तपाईँ अहिले यसरी सार्वजनिक स्थलमा बसेर जसरी नेताहरूलाई गाली गर्नु भएको छ, यही त हो नि गणतन्त्रको उपलब्धि।
हजुर।
तपाईँले त महसुस गर्नु भएको छैन। राजतन्त्रको पालामा यसरी राजालाई गाली गर्न पाइन्थ्यो? यहाँ चोकमा बसेर राजालाई जुन प्रचण्डले भन्नुहुन्छ, राजालाई के के आरोप लाउनुहुन्छ, त्यो आरोप लाउन पाइन्थ्यो?
त्यो राजालाई यो पौनले चाहिँ नि प्रचण्डले, केपी ओलीले होइन, अनि राजालाई चाहिँ नि बम हान्ने। म राजा महेन्द्रसितै हिँडेँ, वीरेन्द्र सरकारसितै म सेक्युरिटीमा हिँडेँ। मैले मुक्ति क्षेत्र जाँदा पनि मैले सबै जज साहबलाई रिपोर्ट दिन्थेँ। हेर्नु, रिपोर्ट दिएर अब यो देश खाइसके, हामीले जागिर खाँदा पनि मेरो बाउलाई म गोली हान्छु, आमालाई झुन्डाउँछु भनेर देवीको झन्डा छोएर जागिर खाएको। हामीले बाहिर राष्ट्रले आक्रमण गर्छ भने हामी आर्मी प्रहरीले बाहिर राष्ट्रलाई रोक्ने हो। नेपाली आमाका छोराछोरी जबसम्म एक बाउका छोराछोरी यति हामी छौँ, यो माटोप्रति आस्था छ भने सिङ्गो नेपाल मेची महाकाली 3 करोड जनता एक हौँ।
अहिले चाहिँ कहाँबाट आउनु भएको?
अहिले म पनौती।
पनौतीबाट?
पनौती रङ्गनाथ मन्दिरमा सेवा गर्छु।
अनि कतिन्जेल यसरी अब आन्दोलन गर्ने त नि? सरकारको कुरा सुन्नु भएको छ होला, जसरी पनि हामी यस्ता यो अभिव्यक्ति दिने कुराका दिनेहरूलाई हामी तह लगाउँछौँ।
हजुर।
तर तपाईँहरूको जुन यो माग छ, त्यो कुनै पनि हालतमा हामी पुरा हुन दिन्नौँ। अति गरेछन् भने चाहिँ राजालाई बरु थुन्छौँ भन्नुभएको छ।
होइन, हामी जबसम्म यो हामी राजा ल्याउँदैनौँ तबसम्म मर्नुपर्छ भने हामीले जागिर खाँदै भनेका छौँ। यो आमाप्रति एक थोपा रगत भएसम्म हाम्रो आन्दोलन सधैँ जारी रहन्छ। जब राजा राजदरबारमा सवारी हुन्छ तबसम्म आन्दोलन स्थगित हुन्छ।
हवस् त, समयको लागि धेरै धेरै धन्यवाद।